नमस्ते, सन्चै हुनुहुन्छ?
होइन, सलन पानी चढाउँदैछु म त।
कसले त्यति ए बिचरा अस्तिदेखिको त्यत्रो तोड परिरहेको।
अब सन्चो नभएको मान्छे लाइभ आउँछ त?
अनि दुःखै बढी।
मलाई के देख्दैछ बेडमा? म हस्पिटलको बेडमा उत्तानो देखेको छ तिमीले? सन्चो नभएको मान्छे यस्तो खडक ए खडक खडक भएर बस्छ।
धरि पनि अड्किसक्यो भनेपछि अलि चरम पानी बढिरहेको
बरु यस्तो यस्तो सोद्धा मिल्छ कि खाना खानुभयो, सन्चो चाहिँ नसोध्नु कि सन्चै भएर लाइभ बस्या हो नि त।
छ। फिर्ता, ल फिर्ता गरिदिनु। अब कसरी फिर्ता गर्ने? अब वचन फिर्ता गरिदिनु त।
मैले तिमीलाई सोधेर लाटी सोधेँ मैले तिमीलाई सन्चो बिसन्चो सोधेँ मैले।
खाना खानुभयो? खाना खानुभयो?
खाना त खानुपर्छ एकछिनमा।
के आज खाना बनाएर दिनु भएन?
पनिसमेन्ट गेम हुन्छ आज।
ल।
अस्तिको दिन मात्रै हो त्यो नारीहरूको नारी दिवस थियो, त्यही भएर छोडिदियो। आज त ढुङ्गाले हानेर भए पनि पनिसमेन्ट गर्नुपर्छ नि फेरि। हिजो म लाइभ आएन, अस्तिको दिन तिमीसँगै बसेको म, तिमीलाई म दिनभरि अस्तिको दिन मैले पनिसमेन्ट दिएको थिएन, थाहा छ नि? त्यो सब निकाल्ने हो आज त फेरि। तिज त एक दिन हुने,
हो, अनि
वर्षमा 12 महिना हुन्छ।
लु अब के गर्नु त, गर्नै पर्यो होइन त?
के गर्ने होइन, यो गेम खेल्ने हो। बङ कि बङ हान त केटा हो, बाघकै बाघ हान्दैन क्या त्यो हान भने।
म त गइहाल्छु नि अब, मेरो त
एनिवे, तिज लगभग लगभग टाढा टाढा हुँदै गएछ, सकिया छैन।
गइसक्यो, सकिसक्यो।
ए त्यो जान्छ, त्यो चोकमा पुगेको छ, भोलि गएर चोकमा नाच्ने हो। नारीहरूको तिज एक महिनासम्म जाँदैन, जाँदै गर्छ, चोकमा पुग्यो होला भनेर त्यो फेरि चोकमै गएर नाच्ने हो क्या गीत बजाएर। हामीलाई थाहा छैन कहाँ पुग्यो गएर, पारिगाउँ पुग्यो।
पुगिसक्यो मेरो त। ए म अब आगो आउँछ, आगो।
अब कुरा अस्ति पनि एकजनासँग बोलेको थियो, ती त आएको थियो गएर हिजो, ए हिजो रहेछ। आज त फेरि उही मान्छे नाचिरहेको छ चोकमा गएर, अस्ति घरमै नाचिरहेको थियो। अनि गयो भनेको चोकमा पुगेर चाहिँ फेरि चोकमा भेटाएर नाच्या होला भन्ने मैले पनि। जाँदै गर्छन्, छोरी मान्छे हो, छोड्दैनन्, नपुऱ्याएसम्म छोड्दैन होइन।
हो र हो। ए भगवान,
नमस्ते।
हेर न आज व्हाइट टी सर्टमा कति राम्रो देखेको भेनालाई।
सबै
ज्वाइँलाई।
यही बेला चट्याङ हानेन हो यार। पानी त परिरहेको थियो, अघि पानी परिरहेको थियो होइन नेपालमा?
कसरी भेना भयो?
यहाँ कस्तो साइनो मिस्टेक भइसक्यो, अस्ति के के भएको थियो, अनि आज त अब कस्तो सुन पाए जय भन्न लागेको मिस्टेक भइसक्यो।
अस्ति के के भएको थियो रे? कुरा घुमाउन खोजाए। अस्ति के के भएको थियो?
होइन, कसै यहाँ सुन्नु, कसैको डर नबोक्नु, आफ्नो आफ्नो मनले जे जे भन्नु मन लाग्छ भन्नुहोस् त। आफ्नै मनले बोल्नु पऱ्यो भने उहाँले सुस्मिताजीले मलाई भाइ भन्छ, तपाईँले दाइ भन्छ, म दाइ हो, सबैजनाको दिदी पनि हो। नारीहरूको तिज लगभग लगभग बाटोमै छ, अहिले गएको छैन। सुस्मिताजी त मेरो भाउजू हो स्पेसल।
सुस्मिता टोला है त्यहाँ।
कसरी भाउजू म?
अघि नै तपाईँ घरमा पुगेर आएको दाइसँग थियो त, अनि भाउजू नभने के भन्नु त?
नचनेले कसेर दिन्छु नि।
कसरी?
म चाहिँ भने तिज उसको लागि भने व्रत बस्ने, भोकै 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 नखाइ नखाइ ऊ चाहिँ भने अरूलाई बाँड्न खोज्छ कि अरे।
यसो के माने, त्यो पनि माने।
म मेरो लागि व्रत बस्छु, खुट्टाको पानी अर्काको खाइयो।
मैले प्रदीपको लागि व्रत बसेको
मेरो खुट्टा त विदेशतिर थियो।
किन मैले 30को दिनमा प्रदीपको थोतेको लागि मैले व्रत बसेको
नाम लिया पनि मेरै मुखले सुने हो।
ढुङ्गाले हान्न पक्का पात धेरै नबोल्नु, नाटक बेसी भयो यार।
हेर त्यहाँ क्यामेरा घुमाएको।
कुनै बाउ बनिसक्यो भन्ने हुन्छ। पनिसमेन्ट गर्नु के को आ गरेर बसिरह, फटाफट पनिसमेन्ट।
त्यसपछि अनि
त्यसपछि अहिले पनिसमेन्ट गरेर सुनाउनु, एकैचोटि घराङ घुरुङ सुनाएर हुन्छ।
गर्छु न।
केही पनिसमेन्ट लेख्नु त यो दुईजना नानीहरूलाई इमान्दारीको पनिसमेन्ट लेख्नु है, त्यस्तो गाह्रो पनिसमेन्ट नलेख्नु होला। नारीहरूको तिज सकिएको छैन, एक महिनासम्म नारीहरूलाई दुःख दिने होइन। खुसीले दिन्छ भने लिनुपर्छ।
भएर
लोभी घोप्टे लोभी मुखाले चाहिँ मेरो अगाडि ठिक्क पार्छ, माया लाउने बेलामा अन्त्य माया लाएर बिजी हुन्छ मुर्दारे भनेर मारिदिन्छु फेरि। त्यसमा मलाई के के भनेर मलाई वचन राखेको
सुरुको नाम के थियो? घोप्टे।
थियो भन्नु त। अगाडि चाहिँ मलाई लपक्क ठिक्क पार्ने अनि बाहिर बाहिर जाने कसले गर्दै हिँड्ने माकुरी ठोक्छु मैले मात्रै हो क्या मर्ने माया गर्ने।
यहाँ सुन्नु, हजुरको नाम, हजुरले सुरुमै घोप्टे भनेको थियो नि, घोप्टे आयो नि त मैले त।
घोप्टे ताने घोप्टे लोभी
त्यसको दिनमा चुप लागेको त मैले प्यार प्यार कराएको। सुस्मी
मुखाले ठिक्क घसेर मेरो अगाडि ठिक्क पार्ने अनि बाहिर अन्त चाहिँ
त्यसको दिनमा सुस्मी गायब भयो के उहाँ होइन भने।
भण्डारे हो भण्डारे
सुस्मिताको रातो देखेर म भयो भिडियो क्या, रातो साडीमा रहेछ। के भन्नु लाग्यो भने होला, बुझाइदिन्छु। हिजो सुस्मितासँग जोइन गर्न लाग्यो, रातो साडीमा उफ्रिरहेको थियो पारीको पाटामा। बौलिन्छ हौ नारीहरूलाई, तिज आएपछि त बौलिन्छ, कहाँ नाच्नुपर्छ भन्ने पनि थाहा छैन। कुनै कुनै मेरो लाइफमा पनि आएको थियो हिजो होइन अस्तिको दिन रहेछ नि तिज त आएको थियो होइन। उहाँ बजारमा गएर नाचेको गीत त्यहाँ गएकै गरेर आएको थियो क्या। मकैबारी दर्याम दर्याम रे साला, भदौको दिनमा मकैबारी हुन्छ, त्यहाँ ढोटै ढोट थियो होला।
गीतै त्यस्तो बनायो के गर्नु त, गीतै त्यस्तो बनायो त मान्छेले।
त्यो त नाच्यो त, नाचेपछि बिर्स्यो त नि।
बिर्सिँदैन हाम्रो झुन्डिरहन्छ।
झुन्डिने चिज भएपछि
छा तिम्रो चाहिँ कहाँ झुन्डिन्छ?
मुखमा मुखमा मुखमा
हामीले झुन्डेको त भनेको थियो नि, गलामा गलामा हामीले झुन्डेको कहिले भन्यो?
हुन्छ त्यसो भए।
दोहोरी बेट र दोहोरी बेटल जुना कति बिचमा आएको हो भनेर
नाम के रहेछ त्यो मान्छेको, यहाँ आइज भन्नु।
छेउमा बसेन
बिचमा आएको होइन, बिचमा लिएर आएको।
हो। त्यो त हो, हामी जस्तो राणाहरूलाई फसाउने तिमीहरू नै हो।
मैले फर्का फसाएको छैन है, मैले त आफ्नो बनाएको मात्रै हो, फसाएको होइन।
तिमीलाई भनेको छ नि, तिमी त्यसको
पनि आफ्नो बनाउँदा पनि बनिएन, तर बन्न खोजिएन।
मनदेखि एउटा कविता भन मेरो लागि,
कस्तो कविता कविता भनेर मैले तपाईँ पाउँछु त नि।
भन न बा, पट्याउँछ कि?
मैले पट्याएको कहिलेदेखिबाट तिमी तपाईँ पट्यो?
खुम्चाएर पटाएपछि पटिन्छ त, आइरन लगाएर पटाउनु पर्दैन।
पट्याए पनि खुम्चाएर पट्याए पनि आखिर पट्टिने होइन।
बिचारा मलाई मात्रै दुःख,
पट्टिनु बेर लाग्दैन।
मै नराम्रो। अनि
ट्राई, मान्छे जिन्दगीमा ट्राई गरिरहनुपर्छ, हार हुन्न।
गरेको ट्राई गरेको ट्राई गरेको पनि त मैले के
मेहनत गरेको मान्छे कहिले पनि हार हुँदैन क्या। त्यसको एक दिन सक्सेस हुन्छ।
मिहिनेत गरेको, मैले भेट्यादेखिबाट मिहिनेत गरे हो मैले,
कहाँदेखि?
भेटेकोदेखिबाट, देखेको चिनेकोदेखिबाट नै मिहिनेत गरेको, तर पाइएन मैले।
हजुरले भेटेकोदेखि भनेर चाहिँ म त भित्रैदेखि भनेको सुनि।
भित्रदेखि त चोखो माया हो नि, गाढा माया,
कतिको गाडा
यस्तो गाढा के अहिले एकछिन भयो यस्तो गाढा।
फुल राम्रो गुलाबको काँडा भयो नि, बिर्सिएछन् नभन है, सम्झना छ टाढा भयो नि। वाह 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 वाह।
त्यो त मैले भन्नुपर्ने हो नि।
फुल राम्रो गुल, मेरो फेरि अर्कै हुन्छ कि फुल राम्रो गुलाब आफ्नो आफ्नै हुन्छ नि त होइन। फुल राम्रो गुलाबको काँडा भयो नि, गीत राम्रो भिटेनको छाडा भयो नि, मुस्कान राम्रो सुस्मिताको लागि मेरो धारै नभए। सुस्मिता तिमी पारी छौ म वारी, तिजमा किनिदिन्छु भनेको थियो मैले सारी, रम्बल घारी गएको थियो सक्यो पैसा त। किनिदिन्छु भनेर बोकेर गएको पैसा साथीले बोलाएको थियो रम्बल घारी प्ल्याट भनेर मिलाएर भन्न खोजेको थियो, अलिकति मिलेन। Susmi Thapaji thank you so much. म भनेर नलेख्नु, चाउमिन पनि लेख्ने गर्नु होला है। केही भन्नु छ? तिम्रो यो रिठाको दाना जस्तो आँखा, अब तिम्रो तारिफ त मैले यत्रो गर्छु नि, यहाँ सुन न, म अब डुब्दै जाँदैछु है, समुद्र जत्तिकै डुबौँला डुब्न चाहिँ। तिम्रो यो रिठाको दाना जस्तो आँखा, साला गुच्चा खेलौँ कि हेरेर बसौँ। वा वा भन न नि, मनभरि पीडा भएर पनि वा वा भन्दैछ। तिम्रो यो रिठाको गोला जस्तो आँखा, साला गुच्चा खेलौँ कि हेरेर बसौँ। तिमी छ सात समुद्र पारी, तिमी लाइफमा बसेर यसो मेरै हो भन्दा म कसरी हाँसौँ। रुँदा पनि मेरो त आँसु आउँदैन आजकल, रुँदा पनि आजकल मेरो आँसु आउन छोड्या छ। अस्ति तिमीले बोयफ्रेन्डसँग बोलेको देखेर मेरो मन तोड्या छ। चैताको मकै हो जस्तो लाग्छ, फेरि हाम्रो मायालाई फेरि उब्जिन्छ कि भनेर गोड्या छ। असार साउनको कटार जस्तो तिमीले मेरो मनको कुराहरू खोल्या छ, फोर्या छ। Something something like this.
वाह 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 वाह,
मिलेन,
के मिलेन?
वा वा मिलेन।
वाह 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 वाह।
अब यहाँ भोलि रेकर्ड हाल्छ, थोतेर सुस्मिताको लभ पर्यो। Happy birthday. चिया पाकिसक्यो, चिनी हाल्न बाँकी छ। माया प्रेमलाई लगाइसक्यो, सिन्दुर हाल्न बाँकी छ। सिन्दुर हाल्नुहुन्न, पाप लाग्छ। लगाइछहरू अब चाहिँ घोप्ट्याम है, धेरै बज्यो, 12:23 गयो। भोलि फेरि बसौँला भन्दै अहिले चाहिँ घोप्ट्याउन चाहन्छु। मेरो यहाँ शत्रुहरू झिँगासरी भम्किरहेछ, वरिपरि आँखा टल्काएर हेरिरहेछ, आँखा एकदम टल्काएर हेरिरहनु भएको छ।
बाहिर गएर पनि हेर्छ। यस्तो यस्तो दिन नआओस् कसैको। तपाईँलाई खाना पुगेन क्या हो? साला कुलमान घिसिङ गएर त बत्ती गएको गएकै गर्छ आजकल त। केपी ओलीको सालाले पनि केही काम गरेन। फेरि गयो, आउला जस्तो हुन्छ जान्छ। केपी ओलीको सालालाई त निकाल्नै पर्छ कि क्या हो? मुद्दा पनि कसैले हाल्दैन। बत्ती गयो, सुत्नु पर्छ अब त। अब मुद्दा हाल्नु भने भेना नै उसको प्रधानमन्त्री छ, कसैले लिँदैन। अहिले चाहिँ घोप्ट्याउँला मनभरि माया त के भन्नु, पीडा बोकेर। साला यो कुलमा त्यो केपी ओलीको सालालाई के भएको रहेछ? 26 अर्बले पुगेन क्या राणालाई? ल thank you so much everyone guys. यस्ता यस्ता काला दिनहरू नआओस् कसैको। मेरो त आजकल गङ्गु छेत्री जस्तो दिन भएको छ, हेर्दा हेर्दा कालो देखिन्छ नि। एनिवे सुस्मिजी,
सुत्नु सुत्नु जानु सुत्नु।
ल thank you so much, आउनुभयो, खुसी लाग्यो। बुझ्नेले बुझ्छन्, नबुझ्नेलाई कृपाको भेट।
Take care, be careful. माया, धेरै धेरै माया। तपाईँलाई म एउटा क्वेसन गर्छु ल,
भन्नुहोस्।
एन्सर नढाँटी भन्नुपर्छ ल।
ओके,
तर अहिले होइन, समयमा भन्छु।
अहिले भर्खरै भर्खरै भन्नु।
नो वे।
त्यो लुकेर भनेको त चम्चा गरे जस्तो हुन्छ, फ्याट्ट प्रत्यक्ष भन्नुपर्छ। भन, नढाँटी भन्नु, नडरै भन।
लुकेर भन्ने होइन, म भन्छु, यहीँ भन्छु, मैले कहाँ यहीँ भन्छु, म लाइफमै भोलि भन्छु।
म छु त हौ, नढाँटी भन न, के कुरा फटाफट भनिहालौँ। सुनौँ, अरूले पनि सुन्नुहोस्। युट्युबमा भन्नुपर्छ, युट्युबमा मेरो पनि युट्युब छ त हौ गाइजहरू। तपाईँहरूले युट्युब अलिकति छुन मिल्दैन होला भन्दै अहिले चाहिँ घोप्ट्याउन चाहन्छु।
यसरी मैले भने जसरी हाल्नु टिकटकमा तपाईँले त्यो
त्यो अहिले सुतौँ। यहाँ मलाई यस्तो भइरहेको छ कि बेला नारायण गोपालको गीत जस्तो भइरहेछ, मुटु माथि ढुङ्गा राखी हाँस्न,
भइहाल्छ नि त नि, भइहाल्छ नि, होइन भइहाल्छ।
यस्तो भइरहेछ क्या, मुटु माथि ढुङ्गा राखी हाँस्न परेछ भन्दै
अनि आफ्नो भइहाल्छ त नि। अनि आफ्नो मान्छे कसै चेलीसँग त्यसरी बोलिरहेको छ भने छोरी मान्छेको मनमा टच हुँदैन, भइहाल्छ नि। तर पनि यत्रो भ्युवर्सको अगाडि बोलिरहेको छन्, प्राइभेटमा कुरा गरेको त होइन तपाईँहरूमा,
सारा भोलि घर पठाइदिन्छु,
सबैजनाको अगाडि कुरा गरेको हो नि तपाईँ।
भोलि घर पठाइदिन्छु। अनि एक्लै बस्छु बरु ढिकी जस्तो लडेर साला होइन, कसैले चिन्ता त हुन्न।
तपाईँहरू म यसरी बोलिरहेको छ, जसको पनि हर्ट भइहाल्छ नि, मनमा चोट परिहाल्छ नि। तर यत्रो दुवैजना मात्रै बसेर त्यो प्राइभेटमा कुरा गरेको त होइन, यत्रोजना भ्युवर्सको अगाडि, यत्रो पब्लिकको अगाडि कुरा गरिरहेको छ, त्यो कुरा त बुझ्नुपर्ने उहाँले। र पनि केही छैन।
बोयफ्रेन्ड चाहियो रे, ए ढुङ्गाले हानेर बोयफ्रेन्ड त्यो मामा दिन्छु म। अब त बोयफ्रेन्ड कुरै नगर म त रन्किरहेको छु अहिले यतिखेर। नानी तिमीलाई बोयफ्रेन्ड चाहियो भनेर उफ्रिरहेको छु। सबजना गएर कोट्याउ त यो नानीलाई फलो गरेर बोयफ्रेन्ड चाहियो भनेर उफ्रिरहेको।